यस महिना हामीले तराई ल्यान्ड इन्भेस्टमेन्टको बारेमा डिप डाइभ गऱ्यौँ, रियल नम्बर्सदेखि लिगल रिस्कसम्म। धेरैले ओभरलुक गर्ने इन्भेस्टमेन्ट रिस्कहरू तथा अनसिन ट्र्याप्सहरू दुवैलाई हामीले एक्सपोज गऱ्यौँ, सो that तपाईँहरूले इन्फर्म डिसिजन लिन सक्नु। यदि तपाईँले एग्रिकल्चरल ल्यान्ड इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो सिरिजको पुरै एपिसोडहरू राम्ररी हेर्नुहोस्। यो सिरिज नै तपाईँहरूको लागि कम्प्लिट रोडम्याप हो। यसमा हाम्रो पहिलो शीर्षक थियो Details of Agricultural Land Investment and ROI। दोस्रोमा हाम्रो 10 बिघाभन्दा बढी जग्गा खरिद गर्दा हुने असरहरूको लागि को बारेमा हामीले डिस्कस गऱ्यौँ। तेस्रोमा एउटा बाइपास गर्न सक्ने एउटा रिस्क, जसमा तपाईँको 50 प्रतिशतसम्मको जग्गा रिस्कमा रहन सक्ने मोहीको बारेमा हामीले डिस्कस गऱ्यौँ। चौथोमा हामीले एनआरएन्सहरूले कसरी एग्रिकल्चरल फार्मिङको लागि सेफ जग्गा किन्न सक्नुहुन्छ, त्यसबारेमा डिस्कस गऱ्यौँ। पाँचौँमा 10 वर्ष भर्सेस 3 वर्षको इन्भेस्टमेन्ट प्लान, जसमा रेजिडेन्सियल प्लान चाहिँ 3-4 वर्षको लागि र एग्रिकल्चरल ल्यान्डको प्लानिङ चाहिँ 10 वर्षको लागि भनेर यो शीर्षकमा हामीले कुरा गऱ्यौँ। छैठौँमा तराईको जग्गाहरू, कुनै कुनै ठाउँको जग्गाहरू 40 प्रतिशतसम्म सस्ता किन हुन्छन् र यसबाट कसरी बच्ने, र आखिरीमा कसरी चाहिँ एग्रिकल्चरल जग्गालाई रेजिडेन्सियल अथवा कमर्सियल जग्गामा परिणत गर्ने र त्यसबाट धेरै गुणा नाफा कमाउने। हामीले सजिलो घरमा यी सबै प्रोसेसलाई कम्प्लाई गरेर भेरिफाइड प्रपर्टीहरू मात्र दिलाउँछौँ। यदि तपाईँले हाम्रो कुनै पनि एपिसोडहरू हेर्न छुटेको छ भने कृपया तलको लिङ्कलाई क्लिक गर्नुहोस् अथवा हाम्रो युट्युब च्यानल भिजिट गर्नुहोस्। त्यसमा यी सम्पूर्ण एपिसोडहरू छन्, साथै त्यसमा अरू धेरै एजुकेसनल कन्टेन्टहरू पनि छन्। भेरिफाई गर्नुहोस्, सही स्ट्राटेजी अपनाउनुहोस्, त्यसपछि मात्र लगानी गर्नुहोस्।